यो भिडियोमा म तपाईहरुलाई सिकाउँछु जीमेलमा आफ्नो फोटो सेभ कसरी गर्ने, जीमेलमा आफ्नो फोटो कसरी राख्ने। योबाट तपाईहरुलाई फाइदा के हुन्छ भने मान्नुस् तपाईले आफ्नो फोटोलाई जीमेलमा सेभ गर्नुभयो, जीमेलमा राख्नुभयो र अब तपाईहरुले त्यो फोटोलाई ग्यालरीबाट पनि डिलिट गरिदिनु भयो भने त्यो फोटो तपाईको जीमेलमा सेभ भएको हुन्छ। त्यसैले गर्दा यदि तपाईहरुले पनि आफ्नो फोटोलाई जीमेलमा सेभ गरेर सुरक्षित राख्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुस् अब सिकौँ जीमेलमा फोटो सेभ गर्न। सो त्यसको लागि तपाईहरुले के गर्नुहोला, जीमेल एप्लिकेसन ओपन गर्नुहोला। ओपन गरिसकेपछि तलपट्टि कम्पोजमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ। अब यहाँनिर फ्रम रहेको छ, टु रहेको छ, सब्जेक्ट रहेको छ, कम्पोज इमेल रहेको छ। तपाईले टुमा के लेख्नुहोला, माथि लेखेको जीमेल तपाईहरुले टुमा लेख्नुहोला। यहाँनिर मैले माथि लेखेको जीमेल टुमा लेख्छु। लेख्नुभयो भने यस्तो आउँछ। अब तपाईहरुले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि सब्जेक्टमा के लेख्ने त, तपाईले कुन नामबाट जीमेलमा फोटो सेभ गर्न चाहनुहुन्छ त्यो नाम तपाईहरु यहाँनिर राख्नुहोला। जस्तै यहाँनिर मैले नाम राखेँ। नाम राखिसकेपछि माथिपट्टि देख्नुहुन्छ यो अप्सन, तपाईहरुले यसमा क्लिक गर्नुहोला। त्यसपछि अट्याचको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने फेरि अर्को इन्टरफेस खुलेर आउँछ। अब तपाईहरुले कुन फोटोलाई साथीहरु यहाँनिर सेभ गर्न चाहनुहुन्छ जीमेलमा, त्यो फोटो तपाईहरु यहाँबाट सेलेक्ट गर्नुहोला। सबभन्दा पहिला तपाईहरुले साथीहरु इमेजको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तपाईको सबै फोटो आउँछ, ग्यालरीमा भएको सबै फोटो आउँछ। अब तपाईहरुले कुन कुन फोटोलाई साथीहरु जीमेलमा सेभ गर्न चाहनुहुन्छ त्यो फोटोलाई तपाईहरु यहाँबाट सेलेक्ट गर्नुहोला। त्यसको लागि तपाईहरुले के गर्नुहोला, यसमा एकछिनको लागि क्लिक गरेर राख्नुहोला। त्यसपछि अब तपाईहरु यहाँबाट सेलेक्ट गर्दै जानुहोला। जुन जुन फोटोलाई तपाईले जीमेलमा सेभ गर्न चाहनुहुन्छ त्यो फोटो तपाईहरु यहाँबाट सेलेक्ट गर्नुहोला। जति यहाँनिर मैले 6-7 वटा फोटो सेलेक्ट गरेँ। सेलेक्ट गरिसकेपछि माथिपट्टि देख्नुहुन्छ साथीहरु सेलेक्टको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ त्यो सबै फोटो आउँछ। अब यो फोटोलाई जीमेलमा सेभ गर्नको लागि माथिपट्टि देख्नुहुन्छ यो अप्सन सेन्डको, यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यो फोटो अब सेभ हुन्छ। अब हामीलाई यो फोटो चाहियो भने कसरी तपाईहरुले देख्न सक्नुहुन्छ, त्यसको लागि तपाईहरुले के गर्नुहोला, जुन नामबाट साथीहरु यहाँनिर फोटो सेभ गर्नुभएको छ त्यो नाम यहाँनिर तपाईहरुले लेख्नुहोला। जति यहाँनिर देख्न सक्नुहुन्छ मैले लेखेँ। लेखिसकेपछि यहाँनिर सर्च गर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ फर्स्टमै त्यो नाम यहाँनिर आइसकेको छ। अब तपाईहरुले यसमा क्लिक गरेर आफ्नो फोटो यहाँबाट हेर्न सक्नुहुन्छ र यसलाई डाउनलोड गर्नको लागि तपाईहरुले यसमा क्लिक गरेर जीमेलमा सेभ गरेको फोटो डाउनलोड गर्न सक्नुहुन्छ।